धन्यवाद।
ल
ल अर्ग्यानिक है, यो चाहिँ अर्ग्यानिक मिया हो। ल हुन्छ ल, बाउ घर मात्रै हो क्या कान्छा।
ल्याउन भने
धरानी बेसार होइन, धरानी बेसार राम्रो छ, बेसार पनि राम्रो छ। ल उम्क्यो भाँच्यो त लाग्दैन कि कान्छा।
हे बाबा हजुर हो नि हौ।
अमला त आहा कस्तो फल्यो है कान्छा। हामी उतापट्टि मगर गाउँ, हाम्रो हात काम छ र पनि काम गर्नुहुन्छ हौ।
हिजो बिहान चाहिँ आएर उक्लेको यही।
अनि यतिले खानु पुग्छ, किन्नु पर्दैन।
के पुग्दैन।
बाटो बाटो बाटो। ल अहिले चाहिँ हामी बारी आएको छौँ डुल्नलाई यसो ज्वाइँ खोइ ज्वाइँ साहबलाई देखाउनुलाई, जुन अहिलेसम्म पनि उज्यालोमा पनि यसरी स्पष्टै देखिन्छ है।
यस्तो दामी काँडा। ए जुन खिच न, जुन हेर त, जुन गर त।
यतापट्टि जुन, यतापट्टि घाम। ल यसै फिलिङ्गे भन्छ, यो फिलिङ्गे बारीमा आएको छौँ। यसलाई चाहिँ मास भन्छ, यसलाई चाहिँ मास के कालो दालै खान्छ, 500 रुपियाँ केजी भन्छ होइन उसमा।
कालो दाल हौ। खै कसरी उखाल्नु हो यो?
ल ज्वाइँ साहबले उखाल्नु, ज्वाइँ साहबले उखाल्ने रे आमा बुवा। ल ए कालो दाल यो चाहिँ सबसेभन्दा महँगो।
गरेको
अनि बालेर खायो भन्नु भयो भने खारे नि छ त नि।
यहाँ पछि पर्को खुसीको खान्छ मास हाम्रै नि।
कसको? हाम्रै पल्लोपट्टिको?
पल्लोपट्टि मास मासु फर्सी झिलिक्क पार्यो।
ए फर्सी पनि छ पल्लोपट्टि?
छ नि।
ए अँ बदाम कहाँ रोप्नु भयो? बदाम चाहिँ
बरम
बदाम माझ गएर टन्नै
माझगरा आदि फल यसपालि फलेन, पानीले झ्याप्पै खायो।
फलेन? ए
यसपालिको पानी पनि पानी थियो, ठुलो चाहिँ परेन। बाटो कुन चाहिँ हो?
बाटो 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 पहिला त यता कता उता पर जानुपर्छ।
झरेछ सबै त्यो।
त्यो बिहानै उक्लिनुपर्छ त,
अलिक पारा नआउने रहेछ।
पारा नआउने रहेछ, चाम्रो रहेछ। खै उक्ली हेरौँ त म पनि। यसको बोट खोइ,
त्यो बोट खोज्दै दिन बित्ने रहेछ। जरा हो बोट त यहीँदेखि।
ए जरा, ए यसरी उक्लिनुपर्छ। ज्वाइँ साहब कस्तो हुँदैछ त ससुरालीमा मासु उक्लिँदै। ल फाइनली हामी चाहिँ यहाँनिर छौँ।
यो लाग्यो क्या यस्तो, अब यो जाँदैन,
ज्वाइँ साहबले मासु उक्लिँदै हुनुहुन्छ।
यसको जरा बस्दिन्छ कि हेर।
अहिले भने म टिप्दिइहाल्छु नि,
त्यो टिप्स्यो भने माथि नै खिच्छ, यस्तो निकाल्नु सक्छ क्या, यस्तै यहाँ यतिकै यो घोच्ने चाहिँ भित्र अड्किन्छ।
म टिपिदिन्छु। ल
अर्को लाउनु पर्ने थियो। रमाउँछ क्या तिमीलाई फेरि सब समात्नु। आइज आइज भोटेला आइज भोटेला।
अनि यसलाई यसरी कुट्नुपर्छ। पोला पो बनाउनु खान्छ, पोला बनाउनु आउँछ, पोला पो बनाउनु हुँदैछ त यस्तै। यसलाई पोला भन्छ क्या यसरी।
बनाउनुहुन्छ नि बाबाहरूले, पोला भन्छ। ए
अनि माससँग मुला हुन्छ त अनि हुँदो रहेछ त नि, माससँग मुला हुँदो रहेछ। अनि माथि माथि नै आइरहेछ त मुला त अनि।
त्यो बढेको पनि ठुलो भएको।
बढेको
साग पनि साग त्यति त हुन्छ, टिपेर आज साग पकाऊँ के हो?
ल ल साग पकाउनु।
ए बाँदरले मकै खाइछ नि कान्छा, हेर्नु नै कहिले खाइछ। हिउँदे मकै रोप्नुहुन्थ्यो, खाइदिएछ। जङ्गलदेखि आउँछ नि मुला नि कत्रो कत्रो रहेछ हौ। पोहोर पनि रोप्नु भएको थियो, पोहोर पनि रोप्नु भएको थियो।
रोप्ने पनि यसपालि मात्रै
ल मुला आयो मुला। अनि अचार बनाउनु हुन्न त नि है। साग पनि रोप्नु भएछ। गोरुले जोत्नु भयो कि?
रोप्नु पर्छ।
यहाँदेखि माथि चाहिँ गत होइन। मुला हेर्नु यहाँ मुला यति त फल्दो रहेछ त मुला त। अनि गाउँमा बाँड्नु भएन मुला?
खोइ बाँडेकै छैन, अरूको छैन, रोपेको छैन।
आमा यहाँनिर ला उम्क्यो भाँच्यो त।
बाँचिन्छ कोदालोले खनेको उम्किन्छ। अस्ति त्यो 18 गतेको दिन मैले कोदालोले खनेर लगेको।
कोदालोले खानुपर्छ। यो ढोड चाहिँ कसको, हाम्रो कि कसको?
यो पनि हाम्रै हो।
ढोड हाम्रै हो, यसो राख्नुहुन्छ।
रुख छैन अनि त्यसरी बनाएर राखेको नि।
ए पहिला चाहिँ रुखमा राख्नुहुन्थ्यो आमा?
रुख थियो नि त डिलमा, रोड खनेको रुख सबै छैन डिलको।
ला ठुलो पनि आउनु भएछ, ठुलोहरूले उता रोप्नुहुन्छ। ए ल मास यति नै रोप्नु भएको नि पर
यति नै। पर त मस्याङ जम्मै खाएर छैन, धुल खेलाएछ।
दुलो खेलाइछ। अनि अरू बेला नि यसै गर्नुहुन्छ काम?
यस्तै
ए
सधैँ नै बिहान त सधैँ नै त्यसै गर्छौँ नि। हिजो बिहान चाहिँ आएर उफ्लेको यही
अनि यतिले खानु पुग्छ, किन्नु पर्दैन
के पुग्नु पुग्दैन नि, किन्नुपर्छ नि। पोहोर पर हुँदैनलाई थियो, कोही बेला कुनै साल हुँदैन, कुनै साल हुन्छ किन्छ।
पानीले नभएर?
यसपालि
यसपालि मकै कति फल्यो त आमा?
मकै त फल्यो, बर्खे मकै त फल्यो।
फल्यो है।
अब बिहालाई पकाएँ, 25-30 पाथीको पकाएँ, फल्यो मकै यसपालि चाहिँ।
60 बोरी पकायो
धान चाहिँ कति फल्यो?
धान चाहिँ अलिअलि, धान पनि फल्यो, फल्नु त त्यही कोही कोही एक सरो भुस।
ए
5-6 मुरी खायो।
5-6 मुरी फल्यो। अझै दाल तरकारीहरू चाहिँ किन्नु पर्दैन, के अरे मस्याङ गतहरू हुन्छ होइन?
अनि हुन्छ हुन्छ मस्याङ गहत मास दाल चाहिँ नकिनेको, पोहोरसीको साल चाहिँ नकिनेको, अस्तिसम्म खाएको पुरानो, पुरानो अस्तिसम्म खाएको।
मस्याङ गत के के हुन्छ, मास अनि बोडी सोस्ता। यसपालि अस्ति पनि खानुभयो? ओ पुरानो। ओहो ल ठिक छ। हाम्रो आमा हुनुहुन्छ यहाँ बिहानै आएर। यो पोला चाहिँ किन पार्नु भएको त? नपोला पार्दा हुँदैन?
अनि भारी हाल्नु पऱ्यो नि त, भारी हाल्नु मिल्दैन, फुक्छ। यस्तै गरी चाहिँ भारी हालेर लाने हो क्या न नाम्लो डोरीमा।
ए भारी बनाएर।
यो पोला बनाएन भने चाहिँ अब फुकेर अलिक मिल्दैन क्या भारी लगाएर।
ए ल हाम्रो बुवा हुनुहुन्छ यता चाहिँ। अघि नै बाख्राहरूलाई बस्तुलाई घाँस दिएर पनि आउनु भएन बुवा? कहाँदेखि झार्नुभयो घाँस चाहिँ?
त्यही माथि रोड मुनि काठ।
रोड मुनि।
अघिपछि चाहिँ वन जानुहुन्छ नि बुवा।
ए
आजकल चाहिँ बिहामा नभ्याएर काम नभ्याउँदा चाहिँ बारीमा चाहिँ हाम्रो रुख घाँस छैन, अनि त्यही भएर वनमा काटेर ल्याउनुहुन्छ।
रुख छ नि, किन छैन, ठाडो हुँदैन।
रुख त कति भयो त्यही अलिकता रुख पनि
अरू त यति चाहिँ घाँस काट्छन्, आफू त एक टन्न बोक्नु ल्याउनु पर्छ, अन्त बाख्रा गोरुलाई दिनु पऱ्यो, अनि पो पुग्छ त, न त दुई रुख काट्दा पनि पुग्दैन। इपुल इपुल घाँस के हो अन्त खालि बारी।
अनि बुढाबुढी कतिजना हुनुहुन्छ घरमा अहिले? घरमा कतिजना हुनुहुन्छ?
घरमा दुईजना तिनजना छोरा भाइ एउटा, बुढाबुढी दुईजना, त्यही
दुईजना त हो नि, भाइ एउटा, भाइ स्कुल जाने हो, हामी चाहिँ गर्ने हो।
ए
हामी चाहिँ गर्ने।
तिनजनालाई मात्रै? ल यहाँ चाहिँ पहिला हिउँदे मकै रोप्नुहुन्थ्यो, अनि रोप्नु भएन हिउँदे?
हिँड्ने
रोपेको थियो दुम्सीले छिन राखेर यसपालि चाहिँ मास छर्नु भनेर बुवाले मास छर्नु भन्नुभयो, मान्नु भएन, बरु त्यही मास बेचेर किन्ने मकै भन्नुभयो त।
नरोपेको
अनि मास त यो त मास त 700 800
मास पनि कति रुपियाँ पाथी? 700 800 पाथीको।
पाथीको।
हजार हजार
हजार त भन्छ, हजार त खोइ कसले बेच्यो होला किन्यो होला र।
बेच्यो बेच्यो म त हामी त नबेचेको पनि
ए
यो त खाने मात्रै। यो त्यो कति
मिठो हुन्छ त नि, त्यत्रो महँगो पर्दो रहेछ त्यसलाई त।
पर्छ त्यो चाहिँ मस्याङ चाहिँ 400 300 बस्छ।
हजार एक कति हुन्छ? 400 300 भन्छ।
ल
सस्ता 800 पाती अरे।
सोस्ता।
अब त फल अब हुँदैन पनि।
बेच्नु चाहिँ कहाँ लानुहुन्छ बुवा?
रामछाप
ए
रामछाप लग्यो बेचेर आयो त्यो गाडी भाडा
कति लिन्छ गाडी भाडा?
आउनु जानु 300, त्यसरी जानु 300, आउनु 300, 600, 600 लाग्छ।
ए 600। गाडी भाडा 600 हो यहाँदेखि? ए ज्वाइँले पोका बनाउनु आएन अरे।
ए हुन्छ हुन्छ, त्यसै राख्नु ज्वाइँ
ज्वाइँले यहाँ काम गर्दै हुनुहुन्छ।
गर्दैन ज्वाइँ जुत्तामा ज्वाइँलाई क्या उखाल्नु लाग्यो।
उखाल्नु नलाउनु।
उखाल्छ नि यसो।
हामी त्यसरी उखालेर डोको हुन्छ, डोकोमा हालेर गरे एकैछिनमा हुन्छ त।
डोकोमा हाल्नुहुन्थ्यो।
यस्तो
यो भारीमा आमाहरूले चाहिँ भारी गर्नुहुँदैछ क्या, यता पनि छोड्यो।
त्यो त झरिहाल्दो रहेछ।
त्यो बिहानै सब हेर्नु सबै बारी झरिसक्यो।
खरिसक्यो न,
घाम लागिसक्यो, खरिसक्यो आमा भयो, अब नखुलिनु जाउँ। खरिसक्यो र झर्छ सबै।
मेरो कति झरिसक्यो कालो त। यो त म
पहाडमा हुन्छ कान्छ हाम्रो उता दिङ भोजपुरमा
रातो माटो, यस्तै रातो माटो,
यस्तै हो। ए यस्तै अरे उता भोजपुरमा नि
रातो माटो।
भोजपुर त लेख्नै पर्दैन, लेख।
लेख होइन।
लेख त पर्दैन, लेख त माथि माथि भोजपुर। तर उयो के भन्छ, पहिला हाम्रो बाबाहरूको जन्मथलो के हो, तामलुङ ए ताम्खु, त्यतातिर लेख हो, त्यो पनि भोजपुरै पर्छ। माथि माथि त
म हुँदा चाहिँ पहिला
उता हाम्रोतिर यस्तो डल्ला त बस्दैन हौ,
उता तपाईँहरूको कस्तो?
यस्तो ढुङ्गा चाहिँ छैन, यस्तो ढुङ्गा चाहिँ छैन।
ढुङ्गा छैन अरे।
अन्त फरारा र खेपाराको माटो क्या,
हाम्रो त्यहाँ त ढुङ्गा र माटो हुन्छ, यस्तो चकचक।
त्यो चिप्ले पानी पर्दा चिप्लेरै हुँदैन, त्यस्तो हुन्छ।
ए
यहाँ त पानी पऱ्यो भने त चिप्लिँदैन होला।
चिप्ल्छ चिप्लिनु त, तर धेरै बोल्यो भने त्यो अलिक ठिकै हो, त्यो बोल्दैन।
यहाँ त माटो टाँसिएर आमा त्यस्तो
ल एकछिन उठाउनु त, यहाँ म साग टिप्छु टक्क, देखाउनु टक्क साग टिपेको। साग तर खै किन यस्तो खैरो भयो है जान्छ?
यो पहाडे यस्तै हो नि।
त्यस्तै हो। साग र भात खाने हो। तितो तितो छ कि घामले धेरै उ भयो भने
भयो भयो भयो।
लेक साइडको चाहिँ हुन्छ क्या।
लेख्छ राम्रो हुन्छ नि, साग नरम हुन्छ। यहाँ हाम्रो चाहिँ अलिक बाक्लो टक टक हुन्छ क्या।
के खानुभएको?
मुलाको भत्ता
तितो रहेछ।
पहिला मकैसँग खान्थ्यौँ क्या हामी।
ए मुला पनि कत्रो ठुलो फलेछ भने बेचिदिनु नि अनि।
लानु।
ल हाम्रो यसरी माथि घर चाहिँ यहाँदेखि उँधो उँधो तलसम्म कतारसम्म छ है, खोलासम्म। यस्तै यहाँ बाटो छ यो मुनि चाहिँ खै उँधो खोला जानु पनि टाढो। ल
ल हामी चाहिँ अब आमाहरूलाई एकछिन भेट्नु आएको थियौँ, अब गयौँ, गएर खाना पकाउनु पर्ने छ। हाम्रो ठुलो भाइ हेर्नु त यत्रो भारी बनाउ। यसलाई चाहिँ कान्छ के भन्छ थाहा छ? यसलाई गत भन्छ के, यो चाहिँ गत हो। यसको खोस्लिनु त यहाँ खोस्ली यो
म खै हेर्छु,
ऊ झरो साग झरो
थाहा छैन, नक्साहरू हुन्छ।
आउनु यताबाट हाम्रो यता कान्छ, यता खाने भए खानु न, खानु न पात नि। मुला खोज्दै हुन्छ ज्वाइँ साहबले यहीँ मुलाको साग। अरू बुहारी यता हुनुहुन्छ। कुकुर पनि आएको छ हाम्रो साथी। जाउ त बाँधेर खाएको छैन मकै यसरी। यस्तो हुन्छ क्या यो गत भनेको चाहिँ। यो चाहिँ के पत्थरी हुन्छ नि, पत्थरी, यसको झोल खायो भने पत्थरी जान्छ। यहाँनिर ठुलो बाउले गतको भारी हाल्दै हुनुहुन्छ।
यहाँनिर ठुल्बा अनि के गत कि मस्याङ? ए मस्याङ। ए ल हाम्रो ठुलो बिचरा यहाँनिर हात अलिक काम छ कि, तर यहाँ त्यही पनि यस्तो भएर नि काम गर्नु चाहिँ हुँदो रहेछ है। ल
हामी जानु।
यो चाहिँ के थाहा छ कान्छा, बदामको बोट हो कि यो खनेर चाहिँ सबै यस्तो भएको, बदामको बोट चाहिँ यस्तो हुन्छ।
हो
ए यहाँ अलिअलि नखन्नु बाँकी छ कि हो मासतिर,
खै
यता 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 सबै रातो माटो यो चाहिँ भेट्छ त भेटाउनु भयो।
एउटा त भेट्टाएँ,
अँ तर राम्रो छ कि छैन फोन त निचेरिनु न।
राम्रै छ होला, भाग्य त ठिकै थियो, कुहिएको परेछ। एउटा त राम्रै रहेछ।
यहाँ रहेछ बदामको एक दुईवटा बोट छ यहाँ छ होला, माथितिर छ होला, सबै सुकी त गयो
बलटेमा हुन्छ त हौ बदाम त यस्तो हुन्छ।
हुन्छ नि। यो रातो माटोमा कति हुन्छ कति यो गरे टन्नै रोप्थ्यौँ पहिला, यो गरा थाहा छ, त्यो गरा तल्लो गरा, यो गरा, यो माथिल्लो गरा होइन, अनि माथिको गरा सब एकै दिनमा हामीले मेरो साथी तिनजना भएर मकै गोडी सिधाएको यहाँ मकै रोप्दाखेरि।
साथी घर चाहिँ कहाँ? अलिक टाढातिर
उसको घर त अलिक बिहे गरेर आउँ उता भालखोपतिर
कता भालखोप भनेको
बिहे गरेर उता गयो नि। घाँस काटेको रहेन, घाँसहरू रहेछ
चाहिँ चाक्सुङ कि च्याक्सुङ?
च्यासको, च्यासुदेखि उता। अब जाउँ म यताबाट बाटोबाट।
भोलि हामी जाँदा भेटिन्छ,
तर गाउँ साट्नु हो उनीहरूको खेत जुनार, उनीहरूले अहिले चाहिँ टन्नै जुनार र सुन्तला खेती क्या पुरै खेती गर्छ।
भोलि जाँदा निस्किनु भने जुनार र सुन्तला लानुपर्छ।
ल
बिचरा
बिचरा हाम्रो ठुल्बा त भारी बोकेर यसरी भएको छ, हात काम छ र पनि काम गर्नुहुन्छ हो।
किन त्यसलाई चाहिँ बोकिरहेको
यहाँ सबै छन् माथि छन्। कर पाउँछ त ठुल्बा अनि भारी बोक्नु हुँदैछ त अनि, कर पाउँछ त अनि। ए लु हिँड्नु। ठुलो हाम्रो जेठा, हाम्रो बुवाको चाहिँ जेठा दाजु हुनुहुन्छ उहाँ चाहिँ। मासी यसरी भारी हालेर लानु पऱ्यो, त्यही पोला बनाएको बुवा त गत यहाँनिर ठुल्बाहरूले रोप्नु भएको यो चाहिँ। यता चाहिँ यो चाहिँ ठुल्बाहरूको
हेर त घाँस घाँस त के पो रहेछ
कोसा हेर्नु, कोसा हेर्नु न, च्याप च्याप फलेको छ। ढोड यसरी राखिन्छ रुखमा।
त, हात ट्र्याक्टर हुनुपर्ने किनिदिनु पर्छ क्या त। आमा त दामी हो नि,
पहिला रोड नहुँदाखेरि हाम्रो हिँड्ने बाटो यता थियो, यही बाटो हो।
कहाँ आइपुग्यो
अब यस्तो घुमेर अमला त आमामा हाम्रो अमला फलेछ त कान्छा। आमामा मन्दिरले त्यहाँबाटै टिपेर ल्याएछ अस्ति अमला, त्यो मैले लिएको थिएँ नि कान्छा, त्यो लिएको थियो कहाँबाट ल्याएछ भनेको बारीमा छ नि भन्दै थियो।
देखाउन न। यो कसको बारीमा?
यताको हाम्रै हो
काकाहरूको सिमाना भनेको
होइन, आधी आधी कता कता छ नि यो माथिदेखि दाजुहरूको, फेरि यो गरादेखि माथि दाजुहरूको कहाँ पहाडमा यस्तै हो।
यो कसको?
यो अर्कै दाजु बसको, यतादेखि यता सिमाना छ क्या, यो सिमाना। पहिला बाटो हिँडेको हेर्नु गोरेटो जान्छ, यो बाटो भारी बोकेर हिँड्थ्यौँ हामी। मलाई त कति टिप्ने
मलाई ताजा खान्छु म।
मन्दिरले अझ अस्ति यति टिपेको थियो नि त, अझै यो त टिपेको होला, अझ फलेको हेर्नु न, कति लट्ठासम्म फलेको मलाई त।
लोकल अमला, प्योर अमला हुन्छ यसलाई चाहिँ होइन। हाम्रो धरानतिरको चाहिँ अत्रो अत्रो हुन्छ नि, त्यो चाहिँ होइन क्या, त्यो प्योर अमला होइन, त्यो विकास हो।
अँ
लोकलहरूको यस्तो हुन्छ। अनि हेर ससक्क ल, धेरै खेर नफालौँ।
अमला
यहाँ तिमी एउटा खाऊ, म एउटा। ए दुईवटा उसले त ए
अघि घरमा थियो र घर लाने घरमा, तर छ घरमा है, खेर नफालौँ।
यो लोकल चाहिँ छ घरमा अस्ति लगेको प्लास्टिकमा।
वनमा झन् थुप्रो हुन्छ, आमाले अचार बनायो हुने नि। यत्रो सानो यत्रो बोट भएछ हौ। ऊ अमला त आहा कसरी फल्यो है कान्छा, यत्रो बोट भएछ।
यसरी अमला फल्नु भनेको।
सानो बोट थियो क्या पहिला त।
ल हामी यो चाहिँ ठुल्मा हो, तर देख्नुभयो ठुल्मा, हाम्रो जेठी ठुल्मा। यहाँ पनि उहाँहरूको बारी हो, त्यहाँदेखि त यहाँसम्म हो क्या जेठी ठुल्माहरूको बारी चाहिँ। फेरि अमला यसलाई इपिल भन्छ, यो चाहिँ
सिरिस
सिरिस। ल पहिलाको बाटो पो त हाम्रो घाँस त बोक्नु नभन्छ। फर्सी कुहेर ऊ हेर्नु,
के गर्नु, I hate fancy.
फर्सी मन नपर्ने मान्छे। आपालाई चाहिँ फर्सी र इस्कुस यति धेरै मनपर्छ कि उस्नेर खानुहुन्छ अनि म लगिदिन्छु, उस्किदिन्छु। आपालाई चाहिँ बरु भात चाहिँदैन, फर्सी र इस्कुस चाहिँ। तर छोरालाई भने I hate इस्कुस अरे, ए फर्सी अरे,
दुइटै इस्कुस पनि फर्सी पनि।
दुइटै। माइला बडाको घर ऊ त्यो हो, देख्नुभयो सेतो टिन र निलो टिन लगाएको, त्यही हो मूल घर हाम्रो। ओ पारी पारी मङ्गलबारी जेठाकोमा देखाउँछु, आउनु न।
जेठाको यहाँ फुपाहरूको चाहिँ
फुपूहरूको त्यहाँ माथिल्लोपट्टि देख्नु भयो नानी, यता फुपूहरूको बारी, ठुलोमाहरूको साग बोकेर बारी सँगै छु। त्यसो बाँझो चाहिँ राख्नु भएको रहेन बारी, तर सब गोड्नु नभ्याएर के हाम्रो। यसरी हिँड्दैछौँ हामी। उतापट्टि मगर गाउँ, हाम्रो सुनार गाउँ चाहिँ यो गाउँमा चाहिँ 9 घर मात्रै हो क्या कान्छा।
यस
यो त सबै चाहिँ भाउजूको। ठुलो नमस्ते। ल
सागसँग पो गर्दै थियो।
यसै अघि भाउजू भनिन हो, देख्नुभयो काममा सबैजना बारी बारी हुन्छन् क्या।
यता हौ बाटो,
यता आउनु न, यता आउनु। अब अरू बेला भरे हुँदैन, अलिक घुमाउँदै घुमाउँदै हाम्रो भाउजू हुनुहुन्छ यहाँनिर। हाम्रो गाउँ चाहिँ यस्तो छ है। तपाईँहरूलाई मैले मेरो गाउँ सबै भ्रमण गराएँ, तर यो भिडियो चाहिँ बिबी भ्लगमा आउनेछ। मेरो बुढा नभन्नु भने के भन्नु
त्यो पनि कमेन्ट गर्नु।
त्यो पनि कमेन्ट गर्नु होला। ल भाउजू नमस्ते नमस्ते।
नमस्कार भाउजू।
ल बिहान है काममा खाना खानुभयो? ए खाना खाएर हिँड्नुभएको? अनि ल यसरी चाहिँ यहाँनिर ए फुपूले मेवा, ए भाउजूले मेवा बोकेर हिँड्नु। ल यसरी बारीमा यसरी घर। ल
ल go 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 go.
मेवा तासेर खानु भाउजूले ठिक पार्नुहुन्छ खानु।
म नानी पग्री खाएकोले
के नखाने भन्नुभयो? होस् होस् होस्, उहाँ छ।
होइन, उहाँ पनि छ।
ल यसरी चाहिँ
खाजा खान्न तपाईँहरूले?
अहिले खाजा खानु न, मेवाले हुन्छ। ए हुन्छ, खै दिनु दिनु। यो ज्वाइँ त फेरि खै के खालको फलफुल मन नपराउने ज्वाइँ हो।
मलाई पनि चाहिँदैन फाल्तु।
ल हाम्रो भाउजूले ल मेवा दिनुभयो, भाउजू धन्यवाद।
ल
ल अर्ग्यानिक है यो चाहिँ, अर्ग्यानिक मेवा। ल हुन्छ ल भाउजू, हामी यता डुलाउँदै डुलाउँदै ज्वाइँलाई। ए हुन्छ, भरे भरे आउला।
ओ भोटे रिसाएको खुट्टा कोट्याउँदै छिटो जाउँ न भन्दै
ल हो
घर।
घर यहाँनिर इस्कुस यसरी फल्छ। पहिला सेतो इस्कुस रोप्नुहुन्थ्यो, अहिले हरियो इस्कुस टोपेछन् ठुलोबाहरूले। इस्कुस यहीँ हाम्रो आप्पालाई मनपर्ने फल इस्कुस। खोर्सानी, खोर्सानी डाँडामा खोर्सानी यहाँनिर यस्तो खालको आकाशे खोर्सानी हुन्छ है। ल यो चाहिँ हाम्रो जेठा बडाको घर, यतापट्टि माइला बडाको घर, केराहरू टन्नै फलेछन् इस्कुसहरू तलतिर। यी हाम्रो माइला बडाको घर, यो जेठा बडाको घर। ल त्यो छ ऊ त्यो दाजु घर, ऊ त्यो पल्लो घर कि ऊ त्यो अघि दाजु भनेन, दाजुको घर। ल चिप्लो रहेछ यहाँ, बिस्तारै आउनु। ल यसलाई चाहिँ तेजपत्ता क्या यो उसमा खाने।
यस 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 यस।
ठुला मैले लिएको एभोकाडो यत्रो भयो,
भयो खोइ फलेन।
फलेन, बोट मात्रै छ। ए हो
धेरै मल भयो भने फल्दैन।
यहाँ तपाईँहरूको ऊ थियो नि, अङ्गुर थियो नि, अङ्गुर मास्नु भयो ठुलो?
मासियो अङ्गुर मासेर कफी लाग्यो, कफी मासेर
ए ए पहिला ठुलोबाहरूले अङ्गुर रोप्नु भएको थियो नि यहाँ। ल ठुलोबाहरूको घर यसै बाख्राहरू लामकाने लामकाने के दिनुभयो कान्छ?
साग्दै
किन दिएको, खान्छ नि।
खाओस् न नि
अहिले हामी अन्तर गरिन
है,
बाख्रालाई साग दिँदै हुनुहुँदो रहेछ। ल अच्छा,
तर मान्छेले मात्र खान्छ।
सिमल तरुल यहाँ यस्तो हुन्छ कि कान्छ, त्यति राम्रो हुँदैन, मसिनो हुन्छ। यो सिस्नुको घारी उ त्यता चाहिँ
होइन सिमल तरुल यस्तो हुन्छ होइन कि, यो सिमल तरुल हो र
सिमल तरुल हो के।
रोप्नु नजाने हो, यस्तो हुने हुँदैन सिमल तरुल।
यहाँनिर सिस्नु खाने भए पनि सिस्नु फुलेर टन्नै छ है। फेरि दाइको घर यतापट्टि, यहाँदेखि सुन्नार गाउँ हो, उतापट्टि माथि भाउजू घर माथिल्लो गाउँ चाहिँ बाटो माथि चाहिँ। लु जाउँ।
यहीँ पाइपुग्यो। त्यो चाहिँ के हो यो?
त्यही त यो यसको त डोरी बाँध्नु नि, यसलाई के भन्छ हत्तीबेर, यसलाई क्या पुरा कुहाएर क्या डोरी बनाउँछ। ल एक राउन्ड घुमाएँ, अब घर। यहीबाट जानुपर्ने ऊ माथि भित्ता भित्ता, त्यो डाँडाबाट यता हेऱ्यो भने त भित्र देखिन्छ नि होइन, तर त्यति साह्रो छैन, एक दुई ठाउँ चाहिँ बा गाडी ठुलो गाडी पनि चाहिँ अप्ठ्यारो छ। चुवा भन्छ यसलाई, खान्छ हौ, चुवा फुलिरहेको छ त माथि
हजुर हजुर,
देख्नुभयो
यो मिलाले त
के।
के देशमा भन्छ त, भित्री देशमा के भन्छ, यस यहीँ बिलाएर आएर रहेछ भन्छ।
तन्केर हेर्नु न भाउजू घर माथिल्लोपट्टि, तन्केर हेर्नु न, यो गाह्रोबाट चेपबाट जाने हो क्या, ऊ त्यहाँ माथि घर भाउजूको, उयो उयो यही हो उतै,
माथि यही अनि के त अनि माथि माथिल्लो गाउँ र तल्लो गाउँ भनेको यति मात्र
यता यिनीहरूको। अनि बडा होइन हाम्रो पिपल चरा कराएको हेर्नु। ए चाबी त बाउले लागेको अरे फेरि
के हो त? सिस्नुको साथी साथी
पोल्ला नै फेरि
रागी हो
भैँसी हो नि,
आएको
अहिले हान्दैन। अनि आइ बिचरा मुखमा मात्रै लागेको छ, चपाएको पनि छैन।
के हो
ल बाख्रा पाठा मिनी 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 मिनी।
यिनीहरू तङ्ग्रिसक्यो अब। यिनीहरू हाम्रो एक वर्ष बसेको नानीहरू तल
ल जम्ले नान्छु त्यहाँ छ। खै हाम्रो गाउँमा चाहिँ होइन पाहुनाहरूलाई सम्मान गर्ने चलन छ है।
पनि बेलामा
त्यसपछि अनि लोकल भालेको कुखुराको सुप खुवाउने ज्वाइँ साहबलाई हिजोदेखि हो है।
बेलुका हिजो पनि खाइयो, आज पनि, भोलि त हिँड्नु त हाम्रो।
आज पनि भोलि त हिँडिहाल्ने हो होइन। यो लाइट देखाउँदाखेरि हल्का रेट आउँदो रहेछ कसलाई। फेरि भान्से चाहिँ गएँ आफै है फेरि। ल बेटा छोरो ल पकाउँदै हुनुहुन्छ, हामी आफ्नै स्टाइलले पकाउँदैछौँ।
बेसारले हो, बेसार थोरै।
यहाँनिर कसरी पकाउनुहुन्छ पनि। ल
खुकुरी हुर्काइदिनु
के चाहिँ भाउजू? ए
यता दिनु
ल पाक्दैछ है लोकल रामेछापको लोकल कुखुरो।
खै हौ हाम्रो धराने बेसार कता गयो ल्याउन भने।
धराने बेसार होइन, धराने बेसार रामेछाप बेसार पनि रामेछापकै हो नि, यो त घरकै हो लोकल बेसार पनि। यो चाहिँ पहेँलो खालको अर्को खालको पहेँलो हुँदैछ यहाँ चाहिँ।
यो चाहिँ यतै रामेछापे बेसारै धराने होइन,
लाग्दैन तर यो धेरै हाल्नुपर्छ कान्छ त्यताको बेसार चाहिँ
लाग्दैन।
लाग्दैन, अलिक हाल्नु।
ल हाल्नु हुँदैन।
ल ल ल है, म चाहिँ तातो पानी खाँदैछु टक्क लगाएर यसरी एकदम जाडो छ हेर्नु त, बाफ उठेको यहाँनिर है। अनि हेर्नु त कान्छ यहाँ भिडियोमा चाहिँ हेर्नु न है।
वा चोर खाएको छेउ अनि
अँ चुरोट चाहिँ खान्छ यहाँ, पानीको बाफमा यस्तो जाडो हुन्छ यहाँ त्यो गाउँघरमा।
चिसो छ नि त हौ, चिसो।
ल
ला
यता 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 राख्नु यहाँ।
यहाँ मेरो दाहिने हात चल्छ नि त, जान्छ है कभरले यहीँ रहेछ। ल यो त पकाउँदा पकाउँदा के भयो यस्तो, यो ठ्याक्कै यसलाई चाहिँ हाम्रो मन्त्री छ नि,
नभन्नु होला।
मन्त्रीलाई पो देखाउने रहेछ पनेर र सुशीला मर्न लागेको हैजालाई।
ल यसरी पाक्दैछ।
यो चाहिँ सुशीलालाई देखाइदिउँ होला यसरी।
ल यता छौँ हामी, अँध्यारोमा देख्छ नै होला। यता छौँ हामी।
त बस्छ बस्छ अहिले आउँछु भनेको छ। फोन गर्दै दाइलाई
हामीलाई पठाउनु न।
को दाजु अघि आउने
बोलाइदिन्छ।
कुखुराको भात टाउको त हेर्नु त कान्छ, देखाउनु त
कत्रो खै यता पारिराख्नु पऱ्यो, हातमा पनि रहेछ।
ठुलो राखिदिनु भएको छैन।
यसलाई हेर
लोकल पनि पाक्दैन कि कान्छ।
हे बाबा हजुर हो नि।
ल गीत ल।
यो चाहिँ सुशीला हाम्रो मन्त्रीलाई खै देखिएन हौ यहाँ हौ। या हेलो नमस्कार सबैलाई, शुभ बिहानी। ल आज चाहिँ हामी रामेछाप टु धरान जानेछौँ। सबै रेडी भइरहेछौँ भन्नाले नि अब तयारी गर्न लागेको छौँ। र यहाँनिर हाम्रो घाम उदाउने भाग हेर्नुहोस् यसरी देखिँदैछ, घाम उदाउँदैछ है, तर हुस्से पो लागिरहेको रहेछ आजको दिन चाहिँ यहाँ। यहाँ तल पनि यसरी हुस्से लाग्दै आउँदैछ। यहाँ हिजो ड्याममै लागेको थियो भने अहिले यसरी घाम पुरा उदाउनलाई सुरु हुँदैछ है त माथि। ल ट्याक्कसँगले ल यसरी घाम उदाउँदैछ है त। ल हेर्नुहोस्, ल सर हुस्से ड्याङ्गै हुस्से तल तल झर्दैछ। ल यसरी यहाँ हेर्नुहोस्, ल ल हुस्से तल तल झर्दैछ है त। ल